नमस्कार, आज हामी नाद चिकित्सा वा ध्वनि चिकित्साको बारेमा छलफल गर्न गइरहेका छौँ। नाद वा ध्वनि दुई माध्यमबाट उत्पन्न हुन्छ। दुई वा सोभन्दा बढी वस्तुहरूको एक आपसको टकरावबाट वा घर्षणबाट उत्पन्न हुने नाद, जसलाई आहत नाद वा ध्वनि भनिन्छ भने बिना वस्तुको टकरावबाट उत्पन्न हुने ध्वनि, जसलाई अनहद नाद वा ध्वनि भनिन्छ। यसै ध्वनिको माध्यमबाट मानवमा रहेको शारीरिक, मानसिक तथा आध्यात्मिक विषमताको रूपान्तरण गरी एक स्वस्थ जीवन बनाउने विधि वा पद्धतिलाई ध्वनि चिकित्सा भनिन्छ। अनहद नाद चिकित्सामा हामी कुनै भौतिक उपकरणहरू प्रयोग गर्दैनौँ। हामी शरीरभित्रबाट उत्पन्न भएको ध्वनि वा प्रकृतिको वा ब्रह्माण्डीय ध्वनिमा आफ्नो चेतनालाई एकाकार गरी परम आनन्दमा स्थित रहन्छौँ, जसले गर्दा हाम्रो भौतिक तथा मानसिक अस्वस्थताबाट पर रही आध्यात्मिक सुख प्राप्त रहन्छ। आहत नाद चिकित्सामा हामी विभिन्न भौतिक उपकरणहरू जस्तै शङ्ख, घण्ट, डमरू, ढ्याङ्ग्रो, ट्युनिङ फर्क, सद्गुरुद्वारा धारणाको अभ्यास, विभिन्न बाजाहरू, सङ्गीत, ध्वनि पात्र, विभिन्न मन्त्रहरू उच्चारण गरी शारीरिक तथा मानसिक अस्वस्थताबाट पर रही आध्यात्मिक सुख प्राप्त रहन्छ। मानवको जन्म संस्कारदेखि मृत्यु संस्कारसम्म ध्वनिको प्रयोग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा भएको पाइन्छ। पूजापाठ, उत्सव तथा दैविक कार्य गर्दा आफ्नो संस्कार अनुसार विभिन्न ध्वनि उपकरणहरू जस्तै शङ्ख, घण्ट, हार्मोनियम, खैँचडी, ताली, भजन, सङ्गीत, योग ध्यान आदि प्रयोग गरी मनमा एक किसिमको ईश्वरप्रति आस्था भाव, ईश्वर समर्पण भाव, आफ्नो अहङ्कारलाई क्षय गर्ने, मनमा सकारात्मक भाव उत्पन्न गरी हाम्रो ग्रन्थि प्रणालीमा खुसी हुन सहयोग पुर्याउने ग्रन्थीहरू endorphins, estrogen, dopamine, serotonin, oxytocin, प्रोजेस्टेरोनको सक्रिय हुन्छ, जसले गर्दा मानव मस्तिष्क, स्नायु साथै शरीरको सम्पूर्ण प्रणालीहरू सक्रिय रूपमा कार्य गर्दछन् र शारीरिक मानसिक स्वस्थ रहन जान्छ, जसले आध्यात्मिक चेतनाको विकास हुन थाल्दछ। मानिस मृत्यु संस्कारको बेलामा वा अरू दुःखद क्षणमा रहेको बेलामा मानिसमा स्वाभाविक रूपमा दुःख पीडाको अनुभूति भइरहेको हुन्छ। यस अवस्थामा मानिसको ग्रन्थि प्रणालीमा पनि परिवर्तन हुन जान्छ। सुखी खुसी हुन सहयोग पुर्याउने हर्मोन निष्क्रिय हुँदै जान्छन्, साथै इपिनेफ्रिन हर्मोन सक्रिय हुन जान्छ, जसले मानिसमा दुःख, पीडा एवं हीनताको बोध हुन जान्छ। यस्तो दुःख पीडाको अवस्थामा वा आफन्तको मृत्युको घडीमा मानिस शवलाई लिएर मृत्यु संस्कार गर्न जाँदा आफ्नो संस्कार अनुसार शङ्ख फुक्ने, बाजागाजा गर्ने, नाचगान गर्ने गर्छन्, जसले गर्दा मनमा दुःखको स्थितिलाई संयम गर्न सक्ने क्षमता बनाइराख्ने साथै शङ्ख बाजागाजाबाट उत्पन्न ध्वनिको स्पन्दनले हाम्रो मस्तिष्कको अनियन्त्रित तथा यत्र तत्र छरिएको तरङ्गलाई लयबद्ध अथवा सिङ्क्रोनाइज बनाउने कार्य गर्दछ, जसले गर्दा खुसी बनाउन सहयोग पुर्याउने हर्मोनलाई सक्रिय गर्ने प्रयास गर्छ, ताकि मानिस यस दुखित क्षणमा आफूलाई संयमित गरोस्। शताब्दीौँदेखि पहिला हाम्रो जस्तो हिमालयन सभ्यतामा मानिस अस्वस्थ रहँदा विभिन्न धामी झाँक्री लगाउने, ढ्याङ्ग्रो ठटाउने आदिबाट ध्वनि चिकित्साको सुरुवात भइसकेको देखिन्छ। यी सबै प्रयोजनहरू माथि उल्लेखित जस्तै सकारात्मक भाव जागृत तथा मानव मस्तिष्कको तरङ्गलाई व्यवस्थित ग्रन्थि प्रणाली सुधार गरी शरीरभित्रको अस्वस्थतालाई स्वस्थता प्रदान गरिने प्रयास हुन्। भर्खरै उल्लेखित सिद्धान्तलाई अवलम्बन गर्दै पाँचौँ शताब्दीदेखि अलि विकसित रूपमा एक यन्त्रको हिमालयन सभ्यतामा प्रयोगमा ल्याएको पाइन्छ। त्यस यन्त्रलाई हिमालयन ध्वनि पात्र अथवा हिमालयन सिङ्गिङ बाउल भनिन्छ। यसको प्रयोग मध्यकालमा लुप्त भएको थियो। यसलाई पछिल्लो अवस्थामा विदेशी ध्वनि हिलर इभा रुडी जेन्सन र फ्र्याङ्क पेरीले हिमालयन सभ्यताको ध्वनि पात्रको ज्ञानलाई नेपाल लगायत विश्वभरि प्रचार गर्नुभयो। यस ध्वनि पात्रको एक बेग्लै किसिमको महत्त्व पाइन्छ। यसलाई ध्वनि चिकित्साको साथसाथै आध्यात्मिक प्रयोजन जस्तै सोचको रूपान्तरण, ध्यान, आनन्दता आदिका लागि प्रयोग गरिन्छ। यो ध्वनि पात्र प्राचीन विधिबाट 8 किसिमको धातु जस्तै तामा, टिन, लिड, जिङ्क, फलाम, सुन, चाँदी र पारो मिश्रित एक हस्तनिर्मित यन्त्र हो। पारोलाई धातुमा नगन्ने हुनाले कसैले 7 धातुबाट बनाउँछन्। आर्थिक रूपमा सुलभ बनाउन कसैले सुन र चाँदी प्रयोग नगरी 5 धातुबाट पनि बनाउँछन्। यी मिश्रित धातुबाट ध्वनिको विभिन्न आवृत्तिहरू अथवा फ्रिक्वेन्सी भएका ध्वनि पात्रहरू निर्माण गर्दछन्। ती विभिन्न आवृत्तिहरूको शरीरका विभिन्न शक्ति केन्द्रहरू अथवा चक्रहरू जागृत गर्न मद्दत गर्दछन्। साथै मस्तिष्कको तरङ्गहरू ब्रेन वेभ्सलाई सिन्क्रोनाइज गर्ने काम गर्दछ। मानिसको शरीर तथा मनमा विभिन्न प्रकारका समस्याहरू पैदा हुनुमा मानव शरीरमा अवस्थित विभिन्न शक्ति केन्द्रहरूको अव्यवस्थितताको कारणले गर्दा हुने गर्दछ। यसलाई ध्वनि पात्रले विशेष किसिमबाट शक्ति केन्द्रहरूको उपचार गर्दछ। यसमा हामीले मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनहत, विशुद्धि, आज्ञा र सहस्रार चक्रको लागि क्रमशः C, D, E, F, G, A, B र 396, 417, 526, 528, 741, 852, 963 हर्ज आवृत्तिका ध्वनि पात्रहरूको प्रयोग विशेष नियमबाट गर्नुपर्दछ। यसरी चक्रको शोधनका साथै ध्वनि स्नान, ध्वनि मसाज, ग्रह ध्वनि चिकित्सा आदि गरिन्छ। जब यस ध्वनि पात्रबाट ध्वनि उत्पन्न गरिन्छ, त्यस ध्वनि कानमा पुग्दछ र कानले त्यस ध्वनिलाई विद्युतीय सङ्केत इलेक्ट्रिकल सिग्नलमा परिवर्तन गरी श्रवण तन्त्रिका अडिटरी नर्भ हुँदै अडिटरी कर्टेक्समा पुग्दछ र मस्तिष्कमा ध्वनि उत्पन्न हुन्छ। जब मस्तिष्कमा ध्वनि पुग्दछ, मस्तिष्कले शरीरका विभिन्न अङ्गहरूमा सूचना पुर्याउँछ, जसले गर्दा समवेदना उत्पन्न हुन्छ, हर्मोन उत्पन्न आदि हुने गर्दछ। श्रवण शक्ति कमजोर वा नभएका व्यक्तिलाई पनि यस ध्वनि पात्रबाट उत्पन्न भएको ध्वनिको साथसाथै कम्पनबाट सोही अनुरूप कार्य गरिरहेको हुन्छ। मस्तिष्कमा गहिरो चोट, मुटु स्वचालित गर्न विभिन्न कृत्रिम उपकरणहरू जडान गरिएको, गर्भवती महिला, शिशु आदि छन् भने त्यस्ता व्यक्तिहरूले ध्वनि हिलर अथवा चिकित्साको परामर्श लिएर मात्र ध्वनि पात्रको प्रयोग गर्नुहोला। यस ध्वनि पात्र प्रयोग गर्दा मानव शरीरमा अनगिन्ती रोगका उपचारहरू गर्दछन्। ती निम्न छन्: अटिजम, डिप्रेसन, तनाव, आक्रोश, PTSD, दुखाइ, डिमेन्सिया, मनोवैज्ञानिक अस्थिरता, क्यान्सर, उच्च रक्तचाप, अनिद्रा, कोलेस्टेरोल, टाउको दुख्ने, अपच, रजस्वला समस्या, अल्जाइमर आदि। यस ध्वनि पात्रको सही प्रयोगले मनको गहिरो तहमा पुग्नुको साथै पिनियल ग्रन्थि सक्रिय भई आध्यात्मिक संसारको परम आनन्द लिन पुग्दछ। त्यसैले यस ध्वनि पात्रलाई पूर्वीय देशहरूमा 12औं शताब्दीदेखि नै ध्वनि चिकित्साको रूपमा मात्र सीमित नभई आध्यात्मिक प्रयोजन जस्तै ध्यानमा, कर्म संस्कारमा साथै उत्सव पर्वहरूमा पनि प्रयोग हुँदै आएको देखिन्छ। यस ध्वनि पात्रको सही लाभको लागि सम्बन्धित विशेषज्ञ वा ध्वनि हिलरद्वारा प्रत्यक्ष रूपमा अभ्यास गर्नुपर्दछ। नमस्कार।